म्यानमार अर्थात बर्मा नेपाली भाषीको उल्लेख्य बसोबास रहेको मुलुक हो। यहाँको नेपालीको भाषा मात्र होइन, संस्कृति पनि दुरुस्तै छ। उनीहरूको पुर्खा नेपालमै छन्। यहाँको मोगोक, मचिना, मेम्यो, लखु, माण्डलेमा धेरै नेपालीहरू बसोबास गर्छन्। यहाँ चाडपर्वहरू दशैं, तिहार, तीज वा शिवरात्रि नेपालको जस्तै गरी धुमधामसँग मनाउने गर्छन्। नमस्कार साथीहरू, म गंगा लिङ्खिम। तपाई भिडियो लाइक गर्नुहोस्। म बर्माको नेपालीहरूको बारेमा चर्चा गर्नेछु। बर्मासँग नेपालीको धेरै पुरानो सम्बन्ध रहेको छ। बर्मामा प्रथम र द्वितीय विश्वयुद्धमा नेपाली गोर्खालीहरू तथा नेपालको शाही नेपाली सेनाले जापानीहरू विरुद्ध लडेर बहादुरी देखाएका थिए। बर्मामा हाल 2 लाखदेखि 3 लाख नेपालीहरू रहेका छन्। हिन्दू तथा बौद्ध धार्मिक मान्यतामा विश्वास राख्ने दुवै देशका मानिसको सामाजिक संरचना झण्डै उस्तै छ। मिचिना सहर कचिन राज्यको राजधानीबाट धेरै टाढा छ, जसलाई सानो नेपाल समेत भन्ने गरिन्छ। म्यानमारमा नेपालीको भाषा प्रष्ट छ। यो नेपालभन्दा 4.5 गुणा ठूलो छ। यो देशमा 14 प्रदेश छन्। नेपाली भाषी बर्मेली खिनमा न्यू म्यानमारको सबभन्दा ठूलो प्रदेशकी एक पूर्व अधिराजकुमारी हुन्। उनको विवाह सानका गद्दीच्युत राजकुमारसँग भएको थियो। उनी अहिले पनि त्यही बेलाको दरबारमै बस्छिन्। हरेक जसो नेपाली भाषी बर्मेलीका दुईवटा नाम हुन्छन्। घरमा जे भने पनि स्कुल गएपछि हुने केही विभेद सम्झेर उनीहरू स्थानीय साथीभाइसँग मिल्ने नाम राख्छन्। सन् 1960 मा नेपाल र म्यानमार बीच दौत्य सम्बन्ध स्थापना भएको थियो। नेपाली भाषा, संस्कृति र साहित्यको प्रवर्धनको लागि नियमित रूपमा विभिन्न अवसरहरूमा जस्तै भानु जयन्ती, देवकोटा जयन्ती आदिमा आयोजना गरिने साहित्यिक गोष्ठी समेत हुने गर्छ। यहाँ शिक्षा, व्यापार, व्यवसाय गर्नमा नेपालीहरूले समान अवसर र अधिकार पाएका छन्। पेसाको हकमा मेडिकल, इन्जिनियरिङमा पनि समान अवसर पाएका छन्। भारत र चीनको बोर्डरमा पनि नेपालीहरूले राम्रै व्यापार व्यवसाय गरिराखेका छन्। नेपालीप्रति म्यानमार सरकारको धारणा सकारात्मक रहेको छ। उनीहरू नेपाली सरल, इमान्दार र विश्वसनीय नागरिक हुन् भन्छन्। त्यसैले पनि नेपालीहरूबाट सानोतिनो गल्ती भयो भने पनि एउटा आँखा चिम्लिनु भन्ने उखान छ। सन् 1948 मा जब ब्रिटिश साम्राज्यबाट बर्माले मुक्ति पायो, त्यसपछि बर्मा म्यानमार भएको थियो। यसरी नै देशसँगै प्रान्त र ठाउँका नाम पनि फेरिए। अंग्रेजहरूले राखेका कति अंग्रेजी नाम म्यानमा भए। यसरी नै बाटो घाटोको नाम पनि परिवर्तन भएको थियो। नेपाली भाषीहरू म्यानमारमै चाहिँ गोर्खालीको पहिचान बोकेर बाँचेका छन्, तर म्यानमारको सरकारी अभिलेखमा गोर्खालीको जातीय, धार्मिक, सांस्कृतिक वा सामाजिक पहिचान छैन। उनीहरू म्यानमारका अन्य जाति सरह चुनावमा भोट हाल्न चाहिँ पाउँछन्। विक्रम सम्वत 1990 को भूकम्पमा घरबारविहीन भएका नेपालीको पूर्वी पहाडका केही परिवार काम र मामको खोजीमा भारत र भुटान हुँदै बर्मासम्म पुगेका थिए। ठूलो संख्यामा म्यानमारका 36वटा नगरमा बसोबास गर्छन्। कुनै बेला काम र मामको खोजीमा म्यानमार अर्थात बर्मा पसेका नेपालीहरू यति बेला समृद्ध पथमा छन्। अभाव र गरिबीका कारण परिवार र देशै छोडेर हिँडेका उनीहरू यति बेला स्वदेश फर्किने भन्दा पनि त्यही परदेशमा आफ्नो अस्तित्व र पहिचान जोगाउन संगठित रूपमा लागि परेका छन्। गोर्खालीहरूको फौजले 1943 मा म्यानमारको कच्छिन स्टेटको सुम्प्राभुममा भएको युद्धमा जापानीहरूमाथि जीत हासिल गरेका थिए। त्यस्तै सन् 1947 को मार्च 8 र 9 मा म्यानमारको माण्डले पहाडमा भएको लडाईँमा कैयौं गोर्खाली जवानहरूले वीरगति प्राप्त गरेका थिए, जहाँ गोर्खाहरूको सम्मान र सम्झनामा स्मारक बनाइएको छ। दोस्रो युद्धको समाप्ति र त्यसको 3 वर्षपछि अंग्रेजबाट मुक्त भएपछि पनि म्यानमारको स्वतन्त्रता र शान्तिका लागि कैयौं गोर्खालीहरूले ज्यानको आहुति दिएका छन्। म्यानमार अंग्रेजबाट स्वतन्त्र भएपछि छुट्टै राज्यको माग गर्दै विभिन्न जाति र समूहले कब्जा गरेका इन्सैथाजी डार्यौं गोर्खालीहरूले नै लडेर फिर्ता गरेका थिए। पुनः 1950मा विद्रोहीहरूले कब्जा गरेको मग्वे र मिन्भु सहर पनि गोर्खालीले मुक्त गरे। 1950कै जुनमा चिनियाहरूले कब्जा गरेको च्यारिट्याउँ पनि गोर्खालीले लडेर नै मुक्त गरेका थिए। सन् 1955 को मार्च महिनामा दक्षिण सान थाइल्याण्डको सिमानाको मारिसा, लोइमिङ, मारियाउ, टाछिलैक कब्जा गरी बसेको चिनिया सेनाको फौजलाई गोर्खालीले यान्जियाउ लडाईँमा परास्त गरी भगाएका थिए। सन् 2010 को सरकारी जनगणना अनुसार म्यानमारमा करिब 2 लाख नेपाली छन्। 170 वर्षअघि नेपालीले रुखमुनि चण्डी रुद्री पढाएर भाषा, संस्कृति र धर्म जोगाए। सन् 1950तिर न्वारान गर्न पुरोहित नहुँदा वर्ष दिन पर्खिनु पर्थ्यो। अन्त्येष्टि पनि विधिपूर्वक हुँदैनथ्यो। सन् 1962मा जब म्यानमारमा सैनिकले परेड खेल्न थाल्यो, त्यसपछि धार्मिक आवरणमा लेखिएका पचासौं नेपाली पाठशाला बन्द गराइए। यद्यपि अग्रजहरूले चन्दा उठाएर मन्दिर निर्माण गरे। म्यानमारभर 245वटा मन्दिर बने। ती मन्दिर धार्मिक आस्थाका रूपमा बनेका थिएनन्, नेपालीलाई पठन पाठनका लागि बनाइएको थियो। इतिहासका अध्येता भन्छन्, यहाँ लुकीछिपी दशैं, तिहार, तीज जस्ता चाड मनाइन्थ्यो। हाल स्नातक तहमा 20,000 भन्दा बढी विद्यार्थीले नेपाली पढिरहेका छन्। छातीमा गोली थापेर ब्रिटिश फौजमा रहेका अग्रजले म्यानमारको माटोलाई रंग्याएका कारण गोर्खा या नेपाली भन्ने बित्तिकै नतमस्तक हुने पनि छन्। हुन पनि म्यानमार बचाउनका लागि जापानसँगको युद्धमा हजारौं नेपाली मारिएका थिए, जसको चिहान रंगुनको ठल्चा भन्ने ठाउँमा सम्मानपूर्वक राखिएको छ। 30 वर्ष लामो द्वन्द्वमा फसेको यो मुलुकले लामो समयदेखि सैनिक शासन बेहोर्दै आएको छ। खास गरी पहिलो र दोस्रो विश्वयुद्धमा लड्नका लागि नेपालीलाई बर्मा ल्याइएको अनुमान छ। पछि पूर्वी पहाडबाट दार्जिलिङ, सिक्किम, असम, मणिपुर हुँदै नेपाली बर्मा पुगेको इतिहासकारहरूको दाबी छ। म्यानमारको जोगाई प्रान्त स्थित नामफालुम बजारमा 70% नेपाली व्यवसायीहरू छन्। 18औं शताब्दीमा भारत लगायतका देशलाई अधीनस्थ गर्ने क्रममा ब्रिटिश बर्मा पस्दा युद्ध भएको थियो। सन् 1885मा अन्तिम राजाको कालमा ब्रिटिशले बर्मालाई कब्जा गरायो। बर्माको स्वतन्त्रताका नायक थिए वोजो आङसाङ। सन् 1948मा बर्मा स्वाधीन भयो। केही समयपछि बर्मा बचाउनका लागि जापान बोलाइयो। जापानीको शासन झन क्रूर साबित भयो। तत्कालीन अवस्थामा अमेरिका, फ्रान्स लगायत मुलुक सदस्य रहेको एउटा मैत्री संगठनको दबावपछि जापान पनि बर्मा छाड्न बाध्य भयो। 1988मा देशभरका जनता सडकमा ओर्लिए र प्रजातन्त्र मागे, जसको नेतृत्व आङसान सुकीले गरेकी थिइन्। सन् 2011मा म्यानमारका सैन्य शासनको समाप्तिपछि बौद्ध र मुस्लिम धर्मका अनुयायी बीच लडाईँ भयो, जसमा 200 भन्दा धेरैको मृत्यु भयो। 1,40,000 भन्दा धेरै मुसलमानले म्यानमार छोड्न बाध्य भए, जसमध्ये हजारौं म्यानमारका मुसलमान नेपालमा छिरेका छन्। अनौठो कुरा के छ भने विश्वको सबैभन्दा ठूलो किताब छ, जसका पानाहरू ढुङ्गाका छन्। 1460 पाना छन्, जसको लम्बाई 1.5 मिटर, चौडाइ 1 मिटर मोटाइ छ। यहाँको मिङ्गन बेल भन्ने ठाउँमा संसारकै सबैभन्दा ठूलो घण्टा छ। यहाँको प्राचीन सहर बैगानमा 900 वर्ष अघि 10,000 भन्दा धेरै भव्य मन्दिरहरू बनाइएका छन्। ब्रिटिश शासनमा यो देशको नाम म्यानमार थियो। स्वतन्त्र भएपछि झण्डै 30 वर्ष अघि यो देशको नाम बर्मा राखिएको छ। यहाँका महिलाहरू राम्रो देखिन 5 वर्षको उमेरदेखि नै घाँटीमा धातुका चुरा लगाउने परम्परा छ। पर्यटनको लागि यो देश राम्रो मानिन्छ। करिब 6 करोड जनसंख्यामा यो देशको 1/4 जनता गरिबीको रेखामुनि छन्। साथीहरू, भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। साथीभाइ माझ लिंक सेयर गर्न नबिर्सिनुहोला।